जहाँ गयो त्यही कल गर्दा खै।
यो भैँसी यस्तो छ नि त्यो एक मुर्गी हानेर घक्रकै पारिलाखे। ल हेर, यसले जहिले हामी हानेर मुत्छ भाइ।
तर स्वागत गरेको
हो क्या, मुतेरै स्वागत गर्ने चलन रहेछ क्या भैँसीको। जाने भए जाऊ ए माया, अब धेरै नसताऊ, तिम्रो त्यो छाला देखेर अब हुरी लाग्यो रे। साइली भारी पुग्यो कि नै मेरो तम्बुको? अब एकै पाँजा काटेपछि पुग्छ। यसको भारी, त्यसको भारी उठाउनु पर्ला, कता मुख पड्काएको सबैको। त्यसको भारी, हे भगवान, खस। हे भगवान, हे भगवान। आलु निङ्ग्रो बराबर भयो भने मिठो हुन्छ अचार। कस्तो भयो? चाहिँ के पास्ता खाँदैन, पानी पानी भयो भन्छन्।
पास्ता।
ए हो, थुक्पा। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। आज चाहिँ म कति बजे भर्खर चाहिँ साथीहरू टक्कै 9 बज्न बज्न लागेको छ साथीहरू। अनि आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले देखिसक्नु भएको छ, यस्तो राम्रो खुलेको छ कि, यस्तो राम्रो खुलेको छ कि टक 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 घाम लागेको छ। अब थाहा छ हजुरहरूलाई बर्खा मासको मौसम उत्तिखेर छिनको छिनमा परिवर्तन हुन्छ। अब भर्खर चाहिँ यति राम्रो गरेको छ साथीहरू, देख्न सक्नुहुन्छ। वा निलो आकाश, छ्याङ्ग बादल पनि एउटा पनि छैन साथीहरू, यस्तो देखिएको छ। अनि म चाहिँ आज पनि खरबारीबाट आएको छु हजुरमाझ। अब गोठालो मान्छे घाँस त काट्नै पर्यो साथीहरू। अनि अघि नै आउँदै चाहिँ भ्लग स्टार्ट गरेन, अनि आएर एकछिन काटेर भ्लग स्टार्ट गरेको। मैले चाहिँ यति घाँस काटेको छु, अनि कान्छीले त्यहाँ काट्न लगाएको छ, साइलीले हो तल, अनि तिनीहरूले पनि त्यति त्यति घाँस काटेको छ साथीहरू। अब त्यही हो, अब हेर्दै गर्नु होला के के हुन्छ है त। अब म चाहिँ घाँस काट्छु सफा सफा साथीहरू। अनि हजुरहरू के कस्तो गर्दै हुनुहुन्छ? अब बर्खा मास सबैले आफ्नो ख्याल गर्नु होला है। बर्खा मासको मौसम कति बेला के हुन्छ थाहा हुन्न, बाढी पहिरो अनेक कुरामा ध्यान दिनुपर्छ कि साथीहरू। त्यही भएर काम गर्दाखेरि राम्रोसँग होसियारपूर्वक काम गर्नु होला हजुर पनि, म पनि होसियारपूर्वक काम गर्नेछु भन्दै अब चाहिँ म यहाँ अब घाँस काट्छु साथीहरू। अब धेरै काट्नु परेन, अब यही थोरै काट्ने भने भरिहाल्छ, अनि जाने, अनि त्यही हो साथीहरू है त। उषा हेलो गर्ने त, ओ सालफै हाई गर्ने। देख्नुभयो नि, यसको चाहिँ हरेक दिन मुड अफ हुन्छ, हरेक दिन मुड अफ हुन्छ। आज पनि रिस्याएको, हिजो पनि रिस्यो, हिजो त रिसिएर एकतिर घाँस काट्न गयो, आज त रिसी रिसी पनि यहाँ आयो। अब ठिकै छ साथीहरू है। जहिले अब यसको छिनछिनमा यो बर्खा मासको मौसम नि साथीहरू, जसरी छिन छिनमा छिन छिनमा बदलिन्छ नि, उत्तिखेर उज्यालो, उत्तिखेर झर्र पानी, उत्तिखेर ढम्ल्याङ्ग गर्छ नि। हाम्रो साइली पनि त्यस्तै हो कि, छिनमा हे गर्छ, छिनमा ऊ गर्छ, छिनमा गर्छ, यस्तै यस्तै छ। अब हजुरहरूले बुझ्नु, अब धेरै कुरा गर्ने हो भने फेरि कुकुर चाहिँ हो गर्छ मलाई। म राख्छु साथीहरू, राख्छु म। काट काट सफा सब काट। पाकेको फाल है, पाकेको।
थाहा पाएँ।
ओए अनार खान कसरी हान लाग्यो फालेको र
नाकमा हाल्दै नाकमा।
बिस्तारै।
ए छोपेको नि किन फुत्काउने त?
ल यी वा यस्तरी साटिन्छ साथीहरू हामीले।
हाम्रो आरु अमिलो ह, यो तितो होइन। हाम्रो असारै यसो आउने।
भदौरे आलु हो यो।
ए भडाउरे यो खानु भनेको मिठो मुखलाई बिगार्नु हो।
यिनीहरूले नि हो असारे आलु रोपेको नि।
पहिला पहिला है साथीहरू, यहाँभित्रको गाँजी यो फुटालेर अनि खान्थ्यौँ है। तिमीहरू पहिला पहिला यहाँभित्रको खान्थ्यौ कि नै? फुटालेर का ढुङ्गा।
के एकदम भन्न त्यसलाई छिटो गर्ने हो न
पहन दुई मुठी काट्छु।
छिटो काटेर
साथीहरू, यिनीहरूको डोको पनि यत्तिकै छैन, मेरो डोको नि यत्तिकै छ। मेरो भर्दै छैन र तिनीहरूको भर्दियो अरे।
जान्छ त्यसलाई त्यसलाई लिएर आइज म जान्छु त्यसलाई पोख्रे म जान्छु भनेको कि सबै सक्नु छिटो काट भन त।
तर भन्न सक्नुहोस् कि उसालाई भन्न लास् त।
सुनेको छ तेरो काम के हिँड्जाम के यसलाई छोरानु यसलाई पोख्रिन्छ भनेर कि यसले यस्तो गरेको।
छिटो काट्के भयो। जहाँ गयो त्यही कल गर्छौ खै
कल होइन क्या, यो माया हो, माया। जहाँ कल हुन्छ त्यहाँ माया हुन्छ।
थाहा छ मलाई।
मात्रा काट गर्न
जहाँ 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 यो भने जस्तै हो के अरे, चल भन्नु जहाँ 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 झगडा हुन्छ, जहाँ कल हुन्छ त्यहाँ धेरै माया हुन्छ।
महोदय भन्न,
जहाँ झगडा हुन्छ पख्न, जहाँ झगडा हुन्छ, जहाँ कल हुन्छ त्यहाँ धेरै माया हुन्छ।
महोदय भन्न।
जहाँ धेरै चुम्मा चाटी हुन्छ, धेरै माया हुन्छ, त्यहाँ पछि बिछोट हुन्छ भित्रभित्र महोदय।
काट गरे त झन् हुन्छ होला नि।
अहिले त हाँसो है यिनीहरू। ए ल साथीहरू, मलाई अत्तायो कि धेरै, म दुई मुठी जति घाँस काट्छु।
जाम के म एकछिन सुत्ने हो। सुनि, म एकछिन सुत्ने हो कसम, सुत्ने हो।
हँ ल ल, के गर्ने अरे? ल दिउँसोमा त सुत्ने अरे।
छिटो गर, एकछिन रेस्ट गर्छ ढाउँ त्यसलाई।
लाज ओके छ त, ओके ओके ल जाम।
उहाँ जानु पर्ने नमपालिस छ
छैन मसँग त, म लानै लान्न, लान लान्न, किन्न नि किन्दैन। के अरे? तर किन्न हो बरेङ गएको बेला मलाई पो नङ पालिस किन्नु भन्छ अपराधीहरूले।
आफ्नो चाहिँ पैसा जोगाउने
बेला खालि त्यही भन्छ। अनि म लानु अब म किन्ने के अरे?
होइन कि यसले आफूले लाने रे मलाई किन किन रे।
ए यो त यो जहिले त्यस्तै भन्छ। पहिला पहिला मेरो नङ पालिस यसले कति बिगार्यो नि त,
मैले कति छोडेँ त्यसलाई नङपालिस।
पुरै बिगार्छ।
सबै जाम हो त अनि।
ल ल बोक बट्टा हल्ला नगर यहाँ।
कस्तो नङ
आया आया, यो ओर्लोको यो खान्न र सालफैले उता बोक्न राख। ल साथीहरू, हामी गयौँ।
मैले किन भने त तिमीहरूले यस्तो लान्छौ बोक न।
जाने भए जाऊ ए माया, अब धेरै नसताऊ तिम्रो त्यो चालले यो फेरि ठ्याक्क जिन्दगी।
तिमीहरूले आफूले पहिला लान्छौ अनि
गीत गाउन जान्ने होइन, त्यसै बडबड गर्न मात्र हुन्छ। यिनीहरू यता हिँड्दैछ। यो आरू फेरि छ्या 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 छ्या, जहाँ पनि नमिठो आरू भनेपछि
मैले लाइन धेरै स्कुल पढ्दा
चक्कै फुल्ने, मिठो फुल्ने छैन तल्लै तल्लै। ल साथीहरू, अब हामी घरतिर जान्छौँ। अनि त्यस पछाडि म हजुरहरूमाझ अहिले अहिले आउनेछु।
मेरो नाम माथि भए
नाम लामो भयो अरे फेरि यहाँ।
लामो।
यो करान्टीको छोरी हो। बजेको 7 बज्यो। जाने भए जो आज पानी आएको के धारामा चिसै छ त, लस्क गरेर राख्ने अरे दाउरामाथि।
हो हे त भैँसीले कसरी तान्ने यो भैँसी यस्तो छ नि त्यो एक मुर्की हानेर घक्रकै पारिलाखे। ल हेर यसले जहिले हामी हानेर मुत्छ भाइ।
तर स्वागत गरेको होला नि त।
हो क्या, मुतेरै स्वागत गर्ने चलन रहेछ क्या भैँसीको। घाँस पनि कति थोरै हालिरहेको।
पाराले फालेर त जान्छ। खाँदै छैन।
साथीहरू हाम्रो 3 डोको घाँस आइहाल्यो यता। अनि आमाले उहाँ काट्न गएको छन्, सोत्तर सोत्तर नि छैन साथीहरू काट्न भनेको। अनि ऊ त गोरु त बाबाले चराउँछन् होला नि। गर्मी भयो साथीहरू, गर्मी। हेलो साथीहरू नमस्कार चाहिँ भन्दैन साथीहरू, मैले अघि नै भने। अनि अहिले चाहिँ ठ्याक्कै 12 बज्न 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 लागेको छ साथीहरू। अनि हामी चाहिँ घाँस काटेर आएर खानासाना खाने, जुठो भाँडा बराल बुरुल यता त्यता गरेर सबै सकेर अनि हामी चाहिँ भन्दा नि साइली र म अनि सबै काम सकेर साइली चाहिँ फिल्म हेर्दै बस्दै गरेको छ कि खालि फिल्म हेर्ने सुत्ने त्यस्तो मनपर्छ तिनीहरूलाई, मलाई चाहिँ मन पर्दैन साथी। म फेरि यता कुचुन उता कुचुन यता कुचुन यता कुचुन यता कुचुन गर्छु। अनि त्यही हो साथीहरू। अनि साइली फिल्म हेर्दै सुत्दै गरेको छ, एकछिन रेस्ट गर्छ। अनि आज चाहिँ के भयो भने आमा र कान्छी चाहिँ कहाँ गएको छन् त, उता के अरे ऊ गर्न गएको छन् कि साथीहरू, फेरि फर्किनु पर्यो यहाँबाट। अब एकै ठाउँ उभिएर कुरा गर्न अल्छी लाग्छ कि साथीहरू मलाई चाहिँ। अनि कान्छी र आमा चाहिँ त्यही हिजो साइली र कान्छी गएको ठाउँमा त्यो बजैको कोरो रोपेर सकेन अरे साथीहरू। अनि भोलि पनि आइजान, भोलि पनि आइजान भन्नुभयो अरे है। अनि साइली कान्छी उहाँ ढौ भएर म त जान्न। अनि तिनीहरूले के भन्यो, मुख बिचरा अगाडि चाहिँ म आउनु सक्दैन, मलाई ढौ बाखा भन्न सक्दैन कि उनीहरूले। अनि बिचरा नबोलेर बस्छ। अनि घर आएर आमासित ढौ बाखा म त जान्न, ढौ बाखा म त जान्न गर्छन्। अनि त्यही भएर कान्छी त खासै भन्दैन, कान्छी त बरु गयो। अनि साइली गएन। अनि फेरि अब उहाँ सक्ने, अब सक्ने हो के हो त्यो थाहा भएन। फेरि बोलाएपछि फेरि अब गाउँघरमा त्यस्तै त हो नि, ठुलो भयो होला भन्छन् होला भन्ने के साथीहरू। अब आमाहरू त्यस्तै भन्छन् क्या हाम्रो। अनि म जान्छु भनेर आमा र साइली चाहिँ त्यही कोरो रोपिदिनु गएको छन्। अनि साइली र म चाहिँ घर छौँ। बाबा चाहिँ दिउँसै फेरि साथीहरू, खै आज गोरु लग्छन् कि लग्दैनन्। अघि आमाहरू उता जाने बेलामा उहाँ पसलमा के किन्न जान्छु भन्दै हिँडेको थियो। आमाले अब रक्सी खानको निउ होला भनेको भगत गरे आएको थियो साथीहरू। अब बिचरा गोरुहरू यहाँ यसरी हेरेको छ, कहिले छोडिदेला भनेर होला। अब अहिले अब सुतेर अब फेरि अहिले लगिदिन्छन् कि के गर्छन्, गोरु के गोरु फुकाएर लग्छन् के गर्छन् थाहा भएन साथीहरू। अनि त्यही हो। अनि कान्छी र आमा चाहिँ उता गएको छन्। अनि साइली र म चाहिँ घरमा छौँ। आमाले धेरै काम अराएर गएको छन्। त्यो अस्ति टिपेको सिमीहरू राम्रो राम्रो सिमी छुट्टै गराउने, अनि अरू त्यो कुन लगाएको भन्दा पनि त्यो गिलो गिलो गिलिक्क भएको के त्यो बोक्राहरू हटोरी छोडाएर सुकाने, सोत्तरहरू काट्ने यता त्यता। अब घर धन्दा अब पानी सानी खुवाउने यता त्यता, अब के के काम हुन्छ साथीहरू। घर बस्ने भन्ने मात्रै हो गाउँघरमा। झन् एक लखमा हिँड्ने हो भने त्यही गरिराख्नुपर्छ। एक लखको घरमा बसेपछि सय थरी हुन त बाहिर बिचरा ढौ हुन्छ बाहिर थाहा छ। अनि त्यही हो साथीहरू, अब के के हुन्छ हेर्दै गर्नु होला। हामी चाहिँ अब के के गर्छौँ। हेलो साथीहरू, मैले चाहिँ यहाँ सिमी यत्रो सिमी खनाएको छु साथीहरू। अनि चिसो चिसो भएको कि, अनि राम्रो राम्रो चाहिँ यसरी छाँटेर आमाले चाहिँ यसै गर्नु भनेको। अनि सबै गेडा पारेर राख्ने भने नि ऊ हुन्छ अरे नि त साथीहरू, त्यो किराले खान्छ अरे कि। अनि त्यही भएर यस्तो गरेर राम्रो राम्रो छाँट्ने, अनि यता तार डछाएर यसरी सुकाने रे साथीहरू। अनि यस्तोवाला हुन्छ नि, यस्तो चिसो अलिक कुन कुन लगाएकोहरू चाहिँ गेडा पारेर अब दाल साल खाए पनि हुन्छ, सुकाएर राखे पनि हुन्छ साथीहरू, त्यही गर्ने रे। अनि म चाहिँ सबै छुट्टाउनु लगाएको छु साथीहरू। म चाहिँ अझै सिमी बनाउँदैछु, अझै सिमी बनाउँदैछु। यस्तो झिझो लाग्यो साथीहरू, यस्तो झिझो लाग्यो।
बनाएको छु बनाएको छु बनाएको छु बनाएको छु, मुरै सकिनँ। 3 बजिसक्यो साथीहरू। अझै त्यहाँ सुँगुरलाई घाँस काटेर हालिदिने, अनि त्यस पछाडि सोत्तर काट्नु भनेको आमाले। अझ कति काम छ यहाँ, यस्तो छ कि साथीहरू, यस्तो छ। अनि राम्रो राम्रो चाहिँ यता फिजाएको छु, अनि यहाँ चाहिँ अझै खोज्न छ कि साथीहरू। अब पहिला चाहिँ एउटा सोत्तर सोत्तर यता त्यता काम गरेर, यो त अब अहिले पानी आएको बेलामा अथवा अहिले साँझ बेलुका अब लाइन हुन्छ, त्यसहरूबाट काम गर्न पनि सकिन्छ नि त। अरू पानी सानी आयो भने सोत्तर काट्न सकिन्न साथीहरू, त्यही भएर पहिला सोत्तर काट्न जान पर्ला जस्तो सोचेको छु साथीहरू। अब के के हुन्छ यो यति बनाएको बनाएको साथीहरू, बेला बेलामा झप झप निद्रा लाग्छ। यस्तो छ कि साथीहरू, यो चिसोले पुरै यस्तो फोक्या। अनि यो ओभानो ओभानो चाहिँ यस्तो ओभानो ओभानो चाहिँ उ गर्ने साथीहरू, यता यता फाल्ने। अनि यो घामले ओभानो हुन्छ, झन् चिसो ओभानो गर्दा त झन् त्यो चिसोसित मिसिएर झन् अरू पनि कुहिने सम्भावना हुन्छ नि त साथीहरू। एउटा कुहियाको आलुले सबै आलुलाई कुहान्छ अरे नि त, भनाइ भनाइ छ नि त। अब त्यस्तै हुन्छ नि त यो जे जातको पनि, त्यही भएर छुट्याएर राखौँ भनेको साथीहरू। यही दिनरात यही बित्न लागिसक्यो हो छ्या।
हुन्छ। यो नामले हुन्छ होला नि।
ल साथीहरू, हामी चाहिँ सोत्तर काट्न हिँड्यौँ खोलातिर। अब यता खरबारतिर जाने हो भने बुट्टामा चढ्न सकिन्न साथीहरू, गएर चाहिँ यसरी बुट्टा हेर्ने बाहेक अरू केही उपाय हुन्न। अब साथीहरू यता खोलातिर जाने, वनमरा उन्यौ, अब के के हुन्छ त्यही त्यही काट्छौँ। अनि साइली र मैले एक घन्टा यता उह काँडा एक घन्टा नाम्लो हिँडालेछौँ, यति यति काटेर ल्याउने।
यहाँ त फोन बनाउने
अनि त्यस पछाडि फेरि त्यहाँ सुँगुरलाई पनि यहाँ घाँस काटेर हालिदिने के, मैले यहाँ आउन काटेर हालिदिएको। भैँसी साइसी यता त्यता पानी सानी घाँस सास हालिदियौँ।
निङ्गुरको अचार भन्दै थियो, निङ्गुरको अचार भन्दै थियो, निङ्गुरको अचार भन्दै थियो।
भेट्नु पर्यो नि।
हिजोको भने भए हिजोको अचार खानुहुन्थ्यो।
जाने
हो
कहाँ जाने र?
कुरा लगिदिने र धेरै पठाउन यार, पठाउन अलि
कहाँ हो? अन्त भर्खर गाडी आएर
भेना खान्ली न हो र त्यो भेनालाई रेखालाई लैजाने र अर्कोचोटि भनाइ, तिम्रो भेनालाई बुटो जान रेखालाई लैजाने र भनाइ सुन्यौ?
केही बाँकी छ भन्नु।
फर्स्ट रोकाउ
यता अडडी नै छन्। खोला तर्दैछौँ हामी, हाम्रो खोला यत्रो छ। सोत्तर काट्ने हो, त्यहाँ उन काट्ने भनेको।
गएर सकिन्छ। झन् साह्रो काठी जाने भनेको थाहा होला, थाहा होला।
कहाँ?
किन
आइज एउटा बाटो त बाटो छैन यार। ल साथीहरू, ओहो यहाँ कस्तो राम्रो घाँस हुँदो रहेछ अन्त। ओइ यहाँ कस्तो राम्रो घाँस, बाक्लो बाक्लो
Congratulations, Goma.
कसो अरे?
यहाँ भोलि हामीलाई काट्नु उसले खाइदिन्छ कि म यहीँ काट्न आउँछु, खाइदिन्छ।
कङ्ग्रेचुलेसन। ए हो र, काँडाहरू हुन्छ, अब सोसार काट्नु पर्छ साथीहरू। यो यता यता बनमारा ऊ बिलाउनेहरू चाहिँ छ।
यहाँ नाम भनेको न ए बिरामी कारण त्यो घाँस खाइदियो भने के गर्ने?
अब सकिन्छ कि
सोत्तर भन्ने लाग्ने घाँस खाइदियो
के भयो त नि? बिलाउने त खान्न के सोत्तर यो हेर्न कति छ छेउछेउ।
बेला बेला खान्छ त।
यहाँमा गरम यहाँमा त कसरी झर्नु छ नि
अहिले कसरी उकल्ने घाँससँग?
घाँस त यति यति ल्याइला पछि ल्याइला र जाने भए जाऊ ए माया देखेर हुरी लाग्यो रे। साथीहरू, यस्तो छ, यस्तो घाँस सोत्तर गर्नु पर्यो, गाह्रो छ हो गाह्रो। अब के गर्नु, यस्तै बनमरा अनि उ यस्तै बिलाउने, उ यता छेउछेउको बिलाउने। अब रुखमा चढ्न सकिन्न साथीहरू, यही काट्ने।
म काट्छु के यो?
ल काट, यसरी काट्छौँ साथीहरू। यता साइलीले काट्दैछ, भैँसीले हिलो बनायो कि साथीहरू। अनि यता खोला छ, यो खोला त फेरि बर्खामा त यस्तो ठुलो हुन्छ नि साथीहरू, यस्तो ठुलो। त्यही भएर चाहिँ यहाँ माथि पुल छ हाम्रो चाहिँ, हाम्रो भन्नाले सबैको, फेरि हाम्रो भन्दा तेरो मात्र हो र भन्नु होला।
हाम्रो भने सबैको त हो नि, हाम्रो मेरो भने
अनि पहिला पहिला के रेखा ऊ यस्तो भङ्गारी खुब खान्थ्यौँ नि।
हङ्गारी भन्छ यसलाई।
हजुरहरूले खानुभयो कि नै साथीहरू? कति माथि लागेको छ। अब त यस्तै काट्ने साथीहरू। अनि मोबाइल राख्ने झोला कति सजिलो हुन्थ्यो नि त सधैँ। अनि आज फेरि बहिनीले लगेछ, अनि त्यही भएर म चाहिँ मोबाइल राख्ने झोला पनि छैन साथीहरू। म चाहिँ यो खास बिछाएर मोबाइल राख्छु, अनि बेला बेलामा फेरि हजुरमा आउँछु साथीहरू। बहिनीले ऊ त्यत्रो काटिसक्यो, अब म पनि काट्छु, म पनि योहरू काट्छु। अनि हामी बनमरा सनमरा काट्छौँ। यस्तो छ साथीहरू, मौसम यस्तो छ, यत्रो खोला छ साथीहरू। अहिले त केही होइन, यता ठुलो भयो भने त कत्रो बढ्छ।
म त यतै राख्छु
ओ साइली, साइली हो, भारी पुको। ओ साइली, साइली हो, मेरो बोल्दा बोल्दै घाँटी सुको, सुन्यौ कि नै?
सुन्नुभयो कि नै भन्न।
भारी पुको। यस्तै रहेछ हेर गोरे साइलीको जिन्दगी। ए साथीहरू, भारी पुकेन, भारी पुकेन। अनि हजुरहरूलाई यो भङ्गारी खानुभयो कि नै? पहिला पहिला जमानामा हामीलाई त काँडै भिज्ने दरी खान्थ्यौँ साथीहरू, काँडै भिज्ने दरी। यस्तै छ जिन्दगी, गाउँले जीवन। मैले चाहिँ त्यहाँ काटेको छु, ऊ त्यहाँ झम्म रहेछ, सकिन्न। उहाँ साइलीले त उहाँ गएर काटेको छ साथीहरू, यहाँ गएर। म चाहिँ गएको बेला आउँछ नि काट्नु साइली। भारी पुको, पुको भारी।
मान्छे आयो उता।
मान्छे आएर हामीलाई बालै खरर बाल मतलब भएन, बवाल मचियो भन्ने छैन होइन साथीहरू। फुलको डाली डालीमा टिटिङ टिटिङ रुखको लौचा।
वे आँसु खस्यो।
साइलीको हाँसी हस्यो रे। अब साइलीले हाँसी हरायो क्या?
त लिएर आइज न आँसु।
के म सक्दैन, त्यही भएर खोसुको तँ त झिक्न त,
यताबाट आइज न, यो काटम लाग्यो अनि हुन्छ। त यहाँ आइज, तँ यहाँ काट्छु के माथि चढेर झन् हुन्छ।
म कता आने? यहाँबाट आन्छु।
आइज।
ए यसले त फेरि काम हरान्छ क्या साथीहरू, मलाई धेरै धेरै काम हराने बानी यसको।
छिटो क्या छिटो त।
आँसी है त झिक
यसै आइज न पहिला।
आन मलाई, ल ल आन आन म टाउको हुनु बानी छैन।
होइन यसलाई
ल ल देख्न अरे मलाई साथीहरू, हजुर नआउने पनि मार्छ। हजुरहरू भएर मात्रै हो म बाँचेको, यसले झपट्न हान्छ मलाई। त्यही भएर एभ्री टाइम म क्यामेरा अन गर्नुपर्छ। आमाले नि भनेर गएन कि बिहान त्यहाँ दोतिर बस है, यसले त जानी हान्न सक्छ भनेर। साथीहरू म चाहिँ यहाँ सिमल्दैछु। अब यति सिमल्ने जाने साथीहरू। साइलीलाई उहाँ भोक लागेर हात खुट्टै ललक लुकुक्कै भयो रे।
गा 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 गा, तेरो स्वरको यहाँ आवश्यक छ।
ल ए साइली, साइली हो, म चाहिँ भोक लागेर बोल्नै डर।
बोल बोल भने बिना काममा बोलेको बोलेको गर्छ नि।
साइली साइली भारी पुग्यो कि नै मेरो त पुग्यो। अब एकै पाँजा कापेपछि पुग्छ।
पानी पर्न लाग्यो यार।
साथीहरू पानी पर्न ल।
ए
साथीहरू हाम्रो चाहिँ भारी पुग्यो, हिँड्यौँ हामी चाहिँ भन्ने अरे क्या। यता चाहिँ यसलाई त यति अझ मेरोभन्दा धेरै हो भन्छ, यति हो अझ बनमरा मिसाएको चाहिँ यसले त
नाटक नगर ल।
मेरोभन्दा त थोरै हो त्यो त
तैँले उ गरे बालो बालो।
होइन। कस्तो चिलायो जुगाले टोको क्या, अझ बनमरा मिसाएछ। साथीहरू यसको धेरै हो कि ल यता मेरो धेरै हो ल भन्नु होला। त्यस्तै झ्याली गर्छ यार, बनमरा नि मिसाइछ अझ।
आमाले खासमा काट्नु भनेको बनमरा।
कम्ता बाटो छ यो। छिटो गर छिटो
ए
गरौँ न र। ओइ त भारी घर पुग्छ कि नै? साथीहरू यसको भारी, त्यसको भारी उठाउनु पर्ला, कता मुख पड्काएको सबैको। त्यसको भारी हे भगवान खस। ए भगवान, ए भगवान, खस कि खस मलाई पऱ्यो तेरो भारी। हे भगवान साथीहरू के गरेको त्यसले? ए तेरो भारी पुग्दैन घर। आच्छी ए भगवान, आच्ची ल गयो त त्यस्तै हल्याक हल्याक पार्दै। ए भगवान लास्टै हाँसो उठ्यो साथीहरू। ए गयो त फट्टै। यो सोत्तर काट्ने बेला के साथीहरू नाकमा जुगा गए जस्तो नि, आँखामा जुगा गए जस्तो नि, भित्रभित्र के के भए जस्तै त सिक सिक लागे जस्तो के के हुन्छ हुन्छ साथीहरू।
हे भगवान्, त्यसको बारी। ओ रेखा, यहाँ निङ्गुरो छ है, उहीँ आउनु। अरू टिप्न आएर आलु र निङ्गुरोको अचार खाम्ला है। त्यो त्यहाँ रहेछ। यसले त सोत्तर खसाल्दै गएको भाइ साथीहरू, मैले टिप्दै हिँड्न परेछ पछि पछि, त्यस्तो गरेर हिँडेछ। ए भगवान्, पुरै खसाल्दै हिँडेछ, पुरै खसाल्दै। लास्टै हँसायो हौ रेखाको भारीले, पुरै खसाल्दै रेखा। ल यति भयो, आमा कसो खुसी नहोलान् र, होइन त रेखा? पनमरा भनेको त छोरीहरूले बिलाउने काटेछन् भन्छन् आमाले। ल यति भइहाल्यो साथीहरू, दुई बहिनीको यति यति गरेर एक भारी भयो।
भित्र मान्छे
साथीहरू हामी चाहिँ फेरि निङ्गुरो टिप्न आयौँ। 6 बज्न बज्न लागेको छ अहिले चाहिँ। अनि घर अघि सोत्तर लगेर, यता छैन, सोत्तर लगेर घाँस सास ए भगवान्, सोत्तर लगेर आगो सागो फुक्ने यता त्यता। यहाँबाट जान सकिन्न रहेछ, उतैबाट गपौँ है, यहाँ त डर लाग्ने छ। अनि आगो सागो फुक्ने अनि यता त्यता साथीहरू, अब घरमा कति हुन्छ काम, पानी सानी यता त्यता गरेर अनि के गरेर भन्दा अहिले चाहिँ म आलु बसालेर आएको छु कि साथीहरू। ओ my God, निङ्गुरो यता रेखा आलु
त्यो नि हुन्छ, त्यस्तो नि हुन्छ।
हुन्छ नि, त्यो बखाने हो फेरि।
साग यहाँ फेरि फुल्न लागेछ।
अँ त्यहाँ खोले साग आलु बसालेर आएको कि साथीहरू, खोले साग टिप्न। अनि आज चाहिँ आलु बोइल गरेर बखाएर बोइल गरेर, ओहो के बोलेको भन्नु होला साथीहरूले नि। अनि निङ्गुरो टिप्न आएको, अनि यो आलु बोइल गर्ने अनि निङ्गुरो गरेर आज चाहिँ अचार बनाएर खान मन छ कि मलाई, अमिलो अमिलो पिरो पिरो ट्वाक्क। अनि बहिनीहरूलाई सोधेको, अनि बहिनीहरूलाई सोधेको निङ्गुरो आलुको अचार खाखास् भनेको, यसले त नै खाएन भन्छ। त्यसो भए आज बनाएर खाम भने साथीहरू। अनि निङ्गुरो खोज्न आएको, पाइन्छ कि पाइन्न अब दिन दिनै।
जात देखेन, केही देखेन।
यो साह्रो रहेछ कि, यहाँ पनि छ है साथीहरू। यस्ता यस्तै भयो नि हुन्छ, यस्ता यस्तै यस्ता यस्तै साथीहरू देख्न सक्नुहुन्छ। कता यति भइहाल्यो साथीहरू, आलु बसालेछु म।
आऊ त यता कुनामा।
कता? ए भगवान्, यो घाँस काट्दैन भने झन् कति हुन्छ भाइ रेखा। साथीहरू देख्न सक्नुहुन्छ यस्तो है। तरकारीको लागि यस्तो पातहरू पनि मिठो हुन्छ, कलिलो हुन्छ नि त साथीहरू। तरकारीको उहाँ पनि छ है साथीहरू। तरकारी भनेको तरकारी भन्ने, तरकारीको लागि चाहिँ त्यति मर्न त पर्दैन कि साथीहरू। यहाँ त्यहाँ हुनु रहेछ रेखा, यता मैले कति धेरै भेट्टाएँ। ल त्यतै हेर्छ अहिले साथीहरू। तरकारीको लागि चाहिँ गाउँमा अनि हाम्रो यहाँ झन् यस्तो मर्नु पर्दैन कि साथीहरू। ऊ यहाँ देख्न सक्नु हिम्मै, अब त्यहाँ घर छ साथीहरू, हिम्मै तरकारी पाइन्छ। यहाँभन्दा के चाहियो होइन त साथीहरू। ऊ पानी पर्न लाग्यो, निङ्गुरो टिप्न आएको साथीहरू, पानी पर्न आयो, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि साथीहरू हेर्नुहोस्, यति त गराइसकेँ। अनि बाबा फेरि साथीहरू बिहानदेखि फ्री छन् होइन आज, मैले अघि नै भनेको थिएँ। अनि गोरु पनि छोडिदिएका छैनन् कि आज। अनि उहाँ तलतिर एउटा अङ्कलले मासु पसल सुरुवात गरेको अरे, यहाँ पनि छ, यहाँ पनि छ। अनि सुरुवात गरेको अरे, ए आज उद्घाटन गर्ने अरे।
किन्दैन जान्छु भन्दै उफ्रिने गरेको थिएँ, आमा आएर जाउला आमा आएर जाउला भन्दै त नतेइ नतेइ जान्थेँ। भगवान् त्यहाँ आएर मासु साँचेर बस्छन्। हे भगवान्, देख्न सक्नुहुन्छ हाम्रो बाको चालामाला खत्रै छ खत्रै।
छैन निमुरा छैन।
भेटिन्छ
लास्ट गुलियो है यार,
के छ
उखु लास्ट गुलियो।
यहाँ पनि छोडिया रहेछ। यति भइसक्यो, अझ यति खोज्ने के रेखा? निङ्गुरो भयो, आलु निङ्गुरो बराबर भयो भने मिठो हुन्छ अचार। जा त बाबालाई चापी देखाइदिएर आइज जा, म उता आउनु खोज्दै गर्छु।
आइज आइज।
भो हेर हेर अँखो खान लाखा साथीहरू, जा त चापी युज गर्ने। ऊ यता हुनुहुन्छ क्या रेखा, छिटो उ त। यति त भेट्टाइसक्यो साथीहरू, चापी देखाइदिन अनि कोही नजाऊ भनेर आइज है। पहिला पहिला यो कान्लामा लास्टै निङ्गुरो हुन्थ्यो कि साथीहरू, अचार चाहिँ त्यहाँ छैन, अलि पछि हुन्छ, एकपटक घाँस काटिदिने भने। अनि अस्ति नै यहाँभित्र पनि ठमक ठमक थियो। अनि यता खोलातिर त हुन्छ कि साथीहरू, अलि डर लागे जस्तो हुन्छ कि त्यता ऊ सर्प सर्प होला जस्तो भस्ल्याङ भस्ल्याङ उसमा घाँसमा साथीहरू। कता जाने होला साथीहरू। म चाहिँ यहाँ माथि आइसकेँ निङ्गुरो खोज्दै खोज्दै यहाँ आउनु। ओ my God रेखा खोसा छ यहाँ, कता गयो ल। म चाहिँ एक्लै बोलेको साथीहरू, यो भगवान् साथीहरू ए देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि यहाँ आच्चो बाबै सिस्नोले हो कि फर्सीको पातले हो है, सेम सिस्नोले यस्तो कुपिन त साथीहरू। अब लग्छु म त जरैबाट भाँचेर, अर्को चाहिँ त्यहाँ त कोल्यो कोल्यो साथीहरू यो लग्ने। एक एउटा उखान छ नि साथीहरू, खाना साँची अरूलाई, काम साँची आफूलाई भन्ने। अब खालि त्यही भन्नु होला, अब जाने चाहिँ त्यही साथीहरू। हो निङ्गुरो खाने हो कि नखाने हो साथीहरू? यो मैले त कता कता त्यो भिडियोमा चाहिँ माछे निङ्गुरो भन्दै टिपेको देखेको थिएँ, अब लग्नु पर्यो अहिले घर गएर आमा बाबालाई सोध्नु पर्ला। अनि साइली चाहिँ आँटा आँटै त्यो बाटोमा कता हरायो हरायो त्यो उखु खाँदै थियो, म घुवाई घुवाई आएँ। अनि ऊ त्यहाँ कत्रो ठमक्क परेको निङ्गुरो छ कि साथीहरू, त्यो देखेको मैले हिजोदेखि हो। म त्यहाँ जाने आँट निकालेन साथीहरू, जाम भने त गइन्छ पहिला पहिला म त्यहाँ कति गएको गएको साथीहरू। अहिले त ए सर्पले टोक्ला जस्तो डर लाग्छ कि साथीहरू त्यहाँ। अनि म गइनँ, कत्रो छ एउटा त्यहाँ कति ठुलो ठमक्क छ, म त त्यहाँ त गइनँ डर लागेर। म त यस्तो कुपिन पनि टिप्दिएँ। रेखाले नि यति भेट्टाएछ, अब यति भए त हुनै लागिसक्यो। अब उता माथि आन्टीको खोला यता तेर्सोमा नि अलिअलि हुन्छ, अनि त्यहाँ जाऊँ। त्यो छ कि साथीहरू, ऊ सर्प होला जस्तो। ए यहाँ पनि छ साथीहरू, एउटा अनि फेरि अर्को दुईटा। यो घाँसहरू छ्याकियो र भेट्दै नभेट्ने, यो घाँसहरू काट्ने हो भने त
भन्छ
यति भेट्टाएँ साथीहरू। खै जानुहोस् न, यो मुठी भरेर मिल्दै मिलेन कि।
त्यसो छैन नि।
यहाँ बाटोमा पनि छ साथीहरू। निङ्गुरो भएर फेरि साथीहरू यस्तो के लास्टै झुक्काने क्या। अब हिम्मै एउटा निङ्गुरो छ भने अनि कता कता त्यो नदेखे जस्तो आँखा अलमल्ल्या जस्तो हुन्छ कि साथीहरू, अनि छोडिदिन्छ। अनि पछि हेर्ने बेला फेरि त्यही भएको हुन्छ। पहिला पहिला त आउनु कति हुन्थ्यो कि साथीहरू, अझाल त घाँस पहिला पहिला त्यो खोलाहरू छ्याङ्ग हुन्थ्यो, घाँस काटेपछि त अब ठोसा ठोसा पलाउँछ नि त साथीहरू निङ्गुरोको। अहिले त पुरै खोला बन्द भएको छ, त्यही भएर नि होला क्या निङ्गुरो खोल्ने ठाउँ नभएको साथमा त। साथीहरू हामी चाहिँ घर हिँड्यौँ, यति एक मुठी टिपेँ, अब भेटिन नि भेटिनँ, यति भए जति नै हुन्छ, किनकि आलु मिसाउने हो नि त साथीहरू। यति भए जति पनि हुन्छ साथीहरू, एक मुठी भयो।
कोरो रोप्न लाखान् र यिनीहरूले। ए साथी भाइहरू यहाँ कोरो रोप्न लाखान् यहाँ।
ल जान्छन् यस्तो जुम्ल्या यिनीहरू भन्न कहाँ जानु नै।
कति यिनीहरू दुईटा त ट्विन्स हो के अरे?
यिनी साइली यिनी कान्छे ट्विन्स।
ऊ के भन्छ, यिनीहरूको बिउ त लास्टै राम्रो है, लाम्रो।
के
हामीले त उहीँ भर्खरको जुम्रा
मम्मीले खन्दाएको कि तिमी आफै?
रोपेर।
मम्मी कहाँ जानुभयो त?
ए यिनीहरू त हिम्मै आएछन् है अन्त।
क्या यति
अब त फरक यति त हो नि।
अब भोलि बिहान रोप्यो भने सक्छौ।
हो बिहान घाँस काट्नु पऱ्यो, फेरि नि रोप्ने र
फेरि होइन लामदार न
लामडाँडाको
ठुलकटामा।
हुन्छ। कस्तो राम्रो सलल हिमको हात पात्यो।
हात फारा पारेर रोप्ने रहेछ नि तिमीले नि।
यिनीहरूले म बाक्लो रोपेको जस्तो लाग्यो,
हामीले हेर्दा त्यस्तो लाग्यो।
हो कि लामा बिउ भएर होला।
लामो बिउ भएर
उता छ पातो छ यहाँ छ, यहाँ त बाँकी
कुखुरा लान्छ भनेर होइन नि, कुखुरा लगाउँदैन।
हामीले चाहिँ यसरी रोप्छौँ साथीहरू, कोरो सेम सबैको यस्तै हुन्छ।
तिमीलाई अझ आउरा
त्यही त ल हेर्नु हामीले साथीहरू पलत्तै।
कति रात रोप्नु लगाएको र?
अलि अघि हो।
के
कति रात रोप्नु लगाएको भनेको? कति बिउ अझै लामदारा
बिहान बिहान घाँस काट्नु नपरे त भोलि यो सक्न थिएँ, बिहान दिउँसो गरेर बिहान घाँस काट्न पर्दैछ।
टन्नै छ।
हुन्न हुन्छ
बिहानभरि कसिने नि यो सकिन्छ नि त, बिहान रोप्ने हो भने 3 घन्टा रोप्ने हो नि।
ढके कसिना बसेर ढौ हुन्छ के अरे, एकैचोटि रोप्ला त।
तर बिहान उ गर्नु पर्ला।
बिहान यति रोप्ने दिउँसो यति रोप्ने हिँड।
यहीँ बस्नु मन लागेन
कस्तो राम्रो देखियाको रेखा बादल राम, कस्तो राम्रो भयो त, क्लियर देखिया आकाश। साथीहरू हामी चाहिँ घर आयौँ, त्यहाँ बहिनीहरूले कोदो रोप्न लगाएको रहेछन् कि त्यहाँ माथिको बहिनीहरूले, तिनीहरूले पनि रोप्दैछन्। अनि त्यहाँ एकछिन गफ गरेर बस्यौँ, हाँसी मजाक गऱ्यौँ साथीहरू। अनि झऱ्यौँ हामी। हाम्रो बाउ चाहिँ कता गएछन् भन्ने कुरा हो, भित्रदेखि अगार लगाएर पनि सुत्छन् साथीहरू। हाम्रो बाउ त त्यस्तो किसिमको बाउ पनि छन्। यो चाहिँ हाम्रो सोत्तर अघि ल्याएको। अब चाहिँ आमा र सानो बहिनी पनि आउने बेला भयो साथीहरू। निङ्गुरोको र आलुको अचार खाएस् कि नै? अनि आज मैले निङ्गुरो आलुको अचार बनाएर खुवाउँछु बहिनीहरूलाई साथीहरू। अनि त्यही हो। अनि बाबाले त्यहाँ उद्घाटन गरेको मासु पनि ल्याएछन्। अनि यिनीहरू मासु पकाएर मासु पनि खान्छन्, म चाहिँ बिहानको दाल छ अनि दाल र अचारसँग खान्छु। अनि त्यही हो, बाख्रा हुन जाने होइन र त्यहाँ
भुलिसक्यो। 10 बजे के
बा 10 रुपियाँ लग्यो है त्यसले।
भगवान् ओ त्यो
10 बजे लग्यो। यो मेरो हो अनि फेरि रे लग्यो।
के 500 ल्याएको अनि 250को मासु ल्याएको
ल भने चौकी
नउगाड्यो अहिले बाबाले।
लिएन
अब पाक्छ कि खाना के हो सर, एकैचोटि खानुहोस् नि। त्यो मासु ल्याखान् बाबाले।
मैले राख्छु त बाबा, मैले राख्छु न, मैले राख्छु न, कस्तो हुन्छ मेरो
के खानुहोस् नखाएको बेला ल हेर
भोलि बिहान मागे म बिहान दिन्छु रक्सी खाने पैसा।
भित्रभित्र दाँत टोक्यो होला।
त्यही राखेर सुत्छु, मलाई नि आनन्द निद्रा लाग्छ भन्।
मलाई राम्रो सपना आउँछ क्या आज बेलुकी। मैले धेरै भयो सपना देखेँ होइन, आज सपना आउँछ कि राम्रो पैसा पाएको।
लगाऊ लगाऊ भन,
मैले कमाएको पैसा लगाऊ भन्।
यस गर भन।
कहिले कसो त छोरीलाई जाने हुन्छ। अस्ति अस्ति के भनेको, अबदेखि तैँले हिसाब राख्ने भनेको होइन र?
त्यस्तो भन्दै
खै त्यो अरू पैसा नि ल्याऊ, कति छ अब? बाबा
साथीहरू बाबा झ्यापमा छन्,
कति छ नि पैसा?
बनाउने कुकुर
हजार हजार निकाल्न न यस्तो म
हाम बाबाले लास्टै गर्छन् ए साथीहरू।
पछाडि त्यहीँ चाक ढोकेर चाक चाक पुल त्यही पाक्ला।
के पाक्ला अरे,
जाऊ है, आफ्नो काम गर। गोरुलाई घाँस हाल्थ्यो अनि बल्ल पैसा दिन्छु बाबा।
पैसा दिए है
बहिनी चल्दैन नि।
अहिले फेरि रक्सी उस नगरेर फेरि हिसाब बुझाउन फेरि डर लाग्ला त मलाई।
गोरुलाई घाँस हाल अनि पैसा दिन्छु त।
रक्सी नलाएको बेला हिसाब बुझाउन फेरि 100 रुपियाँको हिसाब बुझाउन फेरि एक महिना
मासु ल्याएको त्यो मासु पकाएको त।
सुन्यौ बाबा, सुन्यौ बाबा।
लाग्ला अहिले होस् पाओ। साथीहरू मैले चाहिँ निङ्गुरो र आलुको बनाएँ कि यहाँ आलु छोडाएर यस्तो बनाएको छु। अनि निङ्गुरो बोइल गरेर पानी निचोरेँ, अनि नुन हालेको छु, प्याज काटेर हालेको छु, अनि अकबरे खुर्सानी काटेर हालेको छु।
अनि त्यस पछाडि नुन भने, अनि माथि बेसार हालेको छु साथीहरू। यहाँ तेल फेरि टन्न तताएको छ कि यो तेल बेसरी तताउनुपर्छ।
गनालाई बेटा।
अनि त्यस पछाडि त्यही माथि हाल्ने हो, हामी यस्तै गर्छौँ। अनि त्यस पछाडि यो मेथी हो कि साथीहरू, ए यहाँ यसरी
पर्यो।
पड्काउने,
अझ
अनि रातो हुन्छ साथीहरू यो।
एकछिन। तेल धेरै हाल्यो क्या?
अनि यत्रो, अनि यहाँ बेसार माथि हाल्ने, नत्र बेसार गनाउँछ नि त यसरी। त्यस पछाडि यो मजासँग मोल्नुपर्छ कि साथीहरू यो।
भात डला।
न चिसो भइसक्यो, यस्तो भयो साथीहरू। अनि मैले हात चाहिँ अघि नै धोएको छु।
दैला ठुन्टा भनेको नकतिनी।
अनि त्यस पछाडि आमाले फेरि बहिनीलाई कराएको छ कि साथीहरू कुखुरा ठुन्नको लागि। अनि यहाँ चाहिँ टक्क लेमन हाल्छु मैले, यो चाहिँ हाम्रो लोकल लेमन हो।
ओइ आयो।
अनि म चाहिँ एक अझै हालौँ है, अमिलै मिठो हुन्छ है मलाई, कस्तो अमिलो खानु।
धेरै नहाले। मलाई निकाल्ने।
ल यति भए हुन्छ। अब मैले हात धोइसकेको छु।
परेको।
अब यसलाई अनि म धनियाँ पनि हालेको छु साथीहरू, धनियाँ भन्नु बिसर्यो होला।
कति
ओ my goodness, ढङ्ग त खत्रै रहेछ भन्नुभयो होला साथीहरू। यो अघि लिपेको सफा गए हुन्न। अनि यसरी मजासँग मिल्ने साथीहरू। साथीहरू रेडी भयो।
बहिनी,
अब म यिनीहरूलाई चाख्न दिन्छु है त साथीहरू, निउरो र आलुको अचार।
मैले उकाला हेर। लाइट के भर्खरै भर्खरै
के
लाइट।
अमिलो नि हालेको।
त अब मन पर्छ परेन
अलि सानो दिएन।
के सानै होला, टुङ्गाइदिन्छु ल। गममै नखाएर
मिठो
मिठो भयो,
मिठो।
बहिनीलाई मिठो भयो रे। अब आमालाई कस्तो हुन्छ बाबा खाइ
उस न त्यो प्याज नदिए आमाले चपाउन सक्दैन।
ल। अब साइलीको पालो,
के मेरो रानी।
के भन्छ भने।
साइलीलाई मन पर्छ कि नै?
मिठो छ, मिठो छ नि त।
मिठो
कस्तो मिठो छ।
मिठो हुन्छ त्यही भएर बनाएको। आमा लाउ त
पिरो हुन्छ होला।
पिरो छैन, ठिकै छ।
होइन, म ठिक्क बनाएको हाम्रो तोक्ने भनेर। अब आमालाई कस्तो भयो? आमा चाहिँ के पास्ता खाँदैन, पानी पानी भयो भन्छन्।
पास्ता।
ए हो थुक्पा। बाबा लौ, बाबा सुतेकै बिस्तारा खाने अचार। कति तिम्रो आँखा खुले छैन, आँखा खुलेर आउला भोलि हुनु।